मुलुकका प्रचलित कानूनले दण्डनीय मानेको विषयमा पनि संसदीय समितिमा छलफल हुने गरेका छन्। आइतबार त्यस्तै एउटा विषयमा छलफल भयो, जुन कानून त अवैध मानिन्छ। बहुविवाहलाई दण्डनीय मान्न नहुने धारणा सांसदहरूले व्यक्त गरेका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतका राज्य व्यवस्था तथा सुशासन समितिको आइतबारको बैठकमा कानूनले दण्डनीय मानिसकेको बहुविवाहका बारेमा समाजमा विद्यमान रीतिरिवाज, धर्म, संस्कृति र जातीय परम्पराका नाममा चलिआएका प्रथालाई कानून त दण्डनीय मान्न नमिल्ने तर्कका साथ बहस चलिरहेको छ। बैठकमा बहुपति, बहुपत्नी र विद्यमान कानुनी व्यवस्थाको चर्को बहसमा प्रवेश गरेको हो। समितिका सदस्य विजय सुब्बाले नियम बनाउँदा बहुविवाह गर्न पाउने व्यवस्थाको बारेमा सोच्नुपर्ने बताएका छन्। विभिन्न जात जाति र क्षेत्रमा अहिले पनि बहुपति प्रथा रहेकाले कानुन निर्माण गर्दा जातीय परम्परालाई पनि हेर्नुपर्ने धारणा आएको हो। अर्का सदस्य छक्काबहादुर लामाले पनि सुब्बाले जस्तै बहुविवाहको पक्षमा आफ्नो धारणा राखेका थिए। समितिका सदस्यहरू सबैका एउटै धारणा भने छैनन्। अधिकांश सदस्यले बहुपति प्रथालाई अस्वीकार गर्दै विद्यमान कानुन अनुसार नै अघि बढ्नुपर्ने तर्क गरेका छन्। बहुविवाहको विपक्षमा बोल्ने सांसद मध्येकी यशोदा गुरुङ सुवेदीले नियम विपरीत जान नहुनेमा जोड दिइन्। अर्की सांसद रेखा शर्माले कानुन र संविधानले गरेको व्यवस्थालाई व्यवहार र संस्कृतिले काट्न नमिल्ने तर्क गर्दै अभ्यास छ भन्ने नाममा कानुनलाई विस्थापित गर्न नहुनेमा जोड दिइन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरणको व्यवस्था गर्न बनेको विधेयकको दफा 19मा उल्लेखित व्यक्तिगत घटनाको सूचना दर्ता प्रक्रिया सम्बन्धमा खमा व्यवस्था गरिएको विवाहको सूचना पति पत्नी दुवैले दिनुपर्ने व्यवस्थामाथिको छलफलका क्रममा यो विषयमा प्रवेश भएको हो। यसैबीच पछिल्लो समयमा सरकारले बनाएका अधिकांश विधेयक विवादमा पर्दै आएका छन्, जसका कारण महत्त्वपूर्ण विधेयकहरू महिनौदेखि अलपत्र छन्। यसरी विधेयक अलपत्र हुँदा नियम कार्यान्वयनमा समस्या देखिने गरेको छ। कानुन निर्माणका लागि तयार पारेका 35 भन्दा बढी विधेयक प्रतिनिधि सभा, राष्ट्रिय सभा र संसदीय समितिमा अड्किएका छन्। झण्डै 7 महिना अघि प्रतिनिधि सभामा दर्ता भएको लोक सेवा आयोग सम्बन्धी विधेयक जहाँको त्यहीँ छ। राष्ट्रिय सभामा दर्ता भए लगत्तै सर्वत्र विरोध भएपछि गुठी सम्बन्धी विधेयक सरकारले फिर्ता लियो। पत्रकार महासंघले आन्दोलन गरेपछि सत्तारूढ नेकपाले मिडिया काउन्सिल विधेयक संशोधन गर्ने लिखित प्रतिबद्धता जनायो। विधेयक संसदको प्रक्रियामै प्रवेश हुन पाएन। मानवाधिकार आयोग विधेयकले आयोगको स्वतन्त्रता र स्वायत्तता नै समाप्त पार्न खोजेको भन्दै आलोचना भएको थियो। आयोगले नै विरोध जनाएपछि विधेयक प्रतिनिधि सभामा पेश हुन सकेको छैन। लोकसेवा आयोग सम्बन्धी विधेयक र सुरक्षा परिषद सम्बन्धी विधेयक पनि अलपत्र छन्। विधेयकसँग सम्बन्धित मन्त्रालयहरूले नै चासो नदिँदा अन्यल बढ्दै गएको राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य डिला सङ्ग्रौलाको तर्क छ। सङ्ग्रौला सदस्य रहेको समितिमा नागरिकता विधेयक लामो समय छलफल हुँदा पनि अन्यलमै छ। यता कानुन न्याय तथा मानव अधिकार समितिका सदस्य देव गुरुङले कतिपय विधेयकहरू छलफलका लागि कुनै समस्या नभएको दावी गरेका छन्। सत्तारूढ दलका सांसद भएर पनि होला गुरुङले चाहिँ संसदीय प्रक्रिया अनुसार विधेयकहरू बिस्तारै टुङ्गोमा पुग्ने बताएका छन्। यता कानुनका ज्ञाताहरूले भने सरकारले कमजोरीले विधेयकहरू अलपत्र परेको आरोप लगाएका छन्। कानुन निर्माणमा ढिलाइ हुँदा संविधानको मर्म नै मरेको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी बताउँछन्। कानुन निर्माणका लागि तयार पारेको 35 भन्दा बढी विधेयक प्रतिनिधि सभा, राष्ट्रिय सभा र संसदीय समितिमा छलफलको चरणमा छन्। कतिपय विधेयक एक वर्षदेखि समितिहरूमा रोकिए पनि निकास पाएका छैनन्। विधेयक पारित गरेर कानुन नबनाउँदा कतिपय काम सङ्घीय संरचना अनुसार भएको छैन।